सिसेनी फेरि पनि 15 नम्बरको राम्रो उत्कृष्ट।
Have a big clap, please.
Everyone, it's me Sisir Shrestha and welcome back in my YouTube channel. अब लाइक कमेन्ट सब्सक्राइब गरिदिनु त म भन्दिनँ, त्यही पनि गरिदिनुहुन्छ भने चाहिँ मेरो भित्रै मनदेखि चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छु है त। अब अरू भिडियोभन्दा आजको भिडियो चाहिँ अलिकति स्पेसल हुनेछ है, किनकि हाम्रो चाहिँ अहिले चाहिँ यो कार्तिक 8 गतेदेखि चाहिँ सगरमाथा युवा क्लबले चाहिँ दोस्रो सगरमाथा कप ल्याबनेस साइड फुटबल प्रतियोगिता राखेको थियो, जुन चाहिँ आज 16 गते फाइनल हुन गइरहेको छ। अब देश विदेशदेखि साथीहरूले चाहिँ अरूले धेरैजनाले चाहिँ सामाजिक सञ्जालदेखि चाहिँ के भन्नुभएको थियो भन्दाखेरि चाहिँ अब लाइभ हाल्नु पऱ्यो, लाइभ हाल्नु पऱ्यो भनेर भन्नुभएको थियो। अब लाइभलाई चाहिँ अलिकति सम्भव पनि थिएन, किनकि आफै उस आयोजक भएको हुनाले चाहिँ अलिकति टाइमिङ पनि नभएको हुनाले र अनि अलिकति ल्याबनेस साइडको चाहिँ डिस्टेन्स पनि लङ डिस्टेन्स भएको हुनाले मोबाइलले क्याप्चर गर्न नसक्ने जस्तो लागेर चाहिँ लाइभ चाहिँ गरेन है। तर लास्ट दिनको यो फाइनल गेम हो भनेर चाहिँ म भ्लग चाहिँ अब यसो हाल्नु पऱ्यो भनेर सोचमा चाहिँ भ्लग चाहिँ गराइरहेको छु। अब देख्न सक्नुहुन्छ, अब यो पछि चाहिँ सर लाएर है केटाहरूले के कस्तो गरिरहेको छ उता है, ग्राउन्ड देखाउने छु मैले तपाईँलाई, ठाउँ देखाउने छु, अनि केटाहरूले गरेको के कस्तो गरिरहेको छ, तयारी के भइरहेको हाम्रो फाइनलको भन्ने देखाउने छु। अनि सबै कुरो भिडियो सिडियोहरू यताउतिहरू सबै कुरो देख्न सक्नुहुन्छ यो भिडियोभित्र नै। अहिलेलाई ओके बाई गाइज। लाएर यही हो है फिल्ड है, यो चाहिँ हाम्रो विनयी त्रिवेणी गाउँपालिका सदी चुका धारापानीको फिल्ड हो है, नलपुर। अनि यतातिर देख्न सक्नुहुन्छ पोल है हाम्रो। अनि ग्राउन्ड सरर गइसकेपछि चाहिँ यतातिर साइडमा चाहिँ त्यहाँ के कस्तो खानेकुराहरू बनाएको छ त्यो पनि देखाउने छु तपाईँलाई। उता केटाहरूले पनि सर लाएर अनि हाम्रो केटाहरूले पनि यताउति सिकाइरहेको छ के कस्तो हो, सर गएर देखाउँछु। फिल्ड चाहिँ यही हो है, यो चाहिँ हाम्रो नलपुरको बेस्ट फिल्ड जस्तो मानिन्छ कि ल्याबने साइडको लागि। अलिकति हल्का चौडाइ सानो छ, त्यही पनि केही छैन, अब बिस्तारै यताउति गरेर चाहिँ यसलाई म्यानेज गर्ने कुरो हुन्छ। टक्क लाएर चाहिँ जेरी पकौडा सर लाएर जेरी पकौडा छ। यो लाइन चाहिँ सबै व्यवसाय भरिन्छ है, यहाँ चाहिँ पुरै व्यापार व्यवसाय भरिन्छ यो लाइन चाहिँ। उतातिर सायद मान्छे बस्ने होला, अतिथिहरू बल खेल्छन्। अनि त्यहाँको जेरी पकौडा सर लाएर देख्न सक्नुहुन्छ है। खाइसकेपछि म चाहिँ है अब यसोतिर स्टेजतिर लगाइरहेको छु, केटाहरूले के कस्तो सजाइरहेको छ भने कोही केटाहरू चाहिँ पुरै लाएर है तलतिर चाहिँ यसो कोहीले बान्ने कोहीले यसो बलसल हान्ने कार्यक्रम गरिरहेको छ। हाम्रो डक्टर कैलाश भुटेल जीवन भयो है, हाम्रो चाहिँ डक्टरको निर्वाह गरेर एकदम सहयोग पुऱ्याउनु भयो उहाँले चाहिँ यहाँ। अनि अब उतातिर जानु पऱ्यो सर लाएर के कस्तो गरिरहेको केटाहरूले है। अब स्टेजहरू सिकाइदिएका केटाहरूले बेलुन सेलुन टाँगेर रहेछ, यतातिर यस्तो भयो। अनि सिलहरू पनि भर्खर भर्खर राख्दै हुनुहुन्छ है। यतातिर उसोहरू छ, यता भयो, यता केटाहरू पुरै है कोहीले काम गरिरहेको, कोही कुर्सीमा बसिरहेको छ है, केटाहरू थाकेर बसिरहेको कुर्सीमा सर काम गर्दा गर्दा पछाडि देख्न सक्नुहुन्छ है। अनि यता उस छ, अनि त्यहाँदेखि अनि सर लाएर दामी गरेर केटाहरूले सर लाएर।
सहयोग गर्नुभएको छ, उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ।
भाइ कतिबाट हान न पोल्छ जाग यसो तानेर हान न।
स्ल्याक्स छ र कसैको?
ल ल एकछिन
फेरि पनि राम्रो पास थियो तर त्यसलाई बिचमै रोकिदिएका छन् सिसेनीको तर्फबाट। सिसेनीको हातमा बल छ, हेरौँ नम्बर 5 to number 3, number 3 ले ball clearance to number 7 again र यसलाई फेरि बबुवनले आफ्नो कब्जामा पारेको छ। फेरि उनले त्यसलाई क्लियरेन्स गर्न सक्छन् कि नै, र राम्रो प्रहार थियो र यसलाई 7 नम्बर सिसेनीले रोकिदिएका छ। नम्बर 5बाट फेरि उत्कृष्ट डिफेन्स, फेरि पनि त्यहाँ निकै टकराव देखिएको छ। नम्बर 7 बबुवनबाट अगाडि बढाउँदै र राम्रो पास, यसलाई निकै उत्कृष्ट पास थियो र यसलाई रेफ्रीले फलको सङ्केत गरेका छन्। अगाडि बढ्दै जाँदै सिसेनी फेरि पनि 15 नम्बरको राम्रो उत्कृष्ट र यसलाई र बल यस र राम्रो राम्रो अगाडि बढाउँदैछ नम्बर 8 बबुवनको तर्फबाट 8 नम्बरले ब्याक टु 2 नम्बर, राम्रो क्लियरेन्स नम्बर 10लाई राम्रो उत्कृष्ट चान्स थियो तर यसलाई बचाउन सकेनन्।
लाइभ साइभ गर्दाखेरि चाहिँ यतापट्टि भिडियोहरू गराउन पाएन है, सब लाइभमा हालेर पेजदेखि अहिले चाहिँ हाफ भएको छ। अनि सिसानीको चाहिँ हाफभन्दा अगाडि 2, अनि त्यहाँदेखि यतादेखि उसको चाहिँ बबुवनको 0 हो। यतादेखि अतिथिहरू सर लाएर सबै कुरो उस भइरहेको छ। अनि त्यहाँदेखि यता चाहिँ पुरै हाफमा चाहिँ अब डान्स भइरहेको छ है, टक्क लाएर।
जितेको छ है त, अहिलेको च्याम्पियन चाहिँ सिसेनी भएको छ। यस्तै गरी हाम्रो चाहिँ अब यहाँ पटका पड्काउने कार्यक्रमदेखि लिएर यताउति हुन्छ।
गर्न सफल भयो। जर्सी नम्बर 15 बासु विचार। बासु विचारले आफ्नो उत्कृष्ट खेल प्रदर्शनको लागि म्यान अफ the match घोषणा गरिएको छ र मेडल ग्रहण गर्नको लागि आइदिनको लागि म हार्दिक अनुरोध गर्दछु र मेडल आइदिनु हुन यस क्लबका अध्यक्षज्यूलाई म हार्दिक अनुरोध गर्दछु। आजको म्याचमा रेफ्रीको सबैभन्दा महत्त्वपूर्ण भूमिका निर्वाह गर्दै हुनुहुन्थ्यो सागर थापा भएको छ। उहाँहरूलाई धेरै धेरै धन्यवाद। आउँदा दिनहरूमा राजीव ढेगा मगर, त्यस्तै प्रभात समय मगर,
बोलाउनु बोलाउनु, तपाईँ लगातार बोलाउनु सर।
सुरज समय मगर,
यहाँ भिडियो चाहिँ कस्तो कसरी गर्नु भएको सबै
पवन ढेगा मगर,
मोनिस्टर ल भिडियो
सुमन परियार, हिमेश थापा मगर, यादव समय, विवेक ढेगा मगर, ओम कुमार, छन समय मगर, दिलीप समय मगर, टेक समय मगर, रुम समय मगर, खेम थापा मगर र रोशन समय मगर। धेरै जसो समय हुँदो रहेछ, पुरै सुमनको टिम जस्तो। र यहाँहरूले रु 20,000 बराबर द्वितीय स्थानको लागि विजय प्राप्त गर्नुभएको छ। यस्तै गरी आजको यो खेलमा पहिलो स्थान हासिल गर्न सफल सिसेनी युवा क्लब, न्यू सिसेनी युवा क्लब विनयी त्रिवेणी एकका खेलाडीहरू बालकृष्ण ढेगा मगर, आशिष ढेगा मगर, प्रदीप मास्की मगर,
विशाल भाइ।
प्रवीण खाम्चा मगर,
ओइ ओइ अर्को त
तेज भेगा मगर, समुएल थापा मगर, तारा थापा मगर, बासु कुसार, हेमराज परियार, प्रशान्त थापा मगर,
विशाल भाइ कप उठाउँदाखेरि के
विमल चौहान मगर र कमल सोमे मगर। यहाँहरू सबैलाई प्रमाणपत्र ग्रहणका लागि आइदिनु अनुरोध गर्दछु। टिम क्याप्टेन सम्पूर्ण खेलाडीहरूलाई सहभागिताको हार्दिक धन्यवाद दिन चाहन्छु र जितको लागि शुभकामना तथा आगामी दिनहरूमा सहभागिता पनि हामी कामना गर्दछौँ। बराबरको नगद, बराबरको यो पुरस्कार र यो पहिलो कप जित्न सफल हुनुभएको छ। उहाँहरूलाई धेरै धेरै र टिम कोचलाई पनि आइदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछौँ, जसको कोचले गर्दा टिम गेम जित्न सफल भयो। उहाँको पनि महत्त्वपूर्ण भूमिका रहेको छ यो टिमले गेम जित्नुमा। ल र 30,000 र एक उठाउँदै हुनुहुन्छ, कृपया जोरदार ताली बजाइदिनु होला। Have a big clap please.
भयो भयो। Music music music. Roshan Roshan
यो बेस्ट गोलकिपर अवार्डको लागि आइदिनु हुन हार्दिक अनुरोध गर्दछौँ। द्वितीय पुरस्कार जसको रकम रहेको थियो रु 20,000, यो द्वितीय पुरस्कार बराबरको रकम सहयोग गर्नुहुने विनय त्रिवेणी 4 निवासी सर्जित ट्रेडर्सका प्रोप्राइटर अशोक कार्की, उहाँलाई उहाँले गरेको सहयोगको उच्च सम्मानका साथ यो सम्मान पत्र हामीले व्यवस्था गरेका छौँ। यो ग्रहण गर्नका लागि आइदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछौँ। त्यस्तै गरी यो कार्यक्रम सञ्चालनको दौरान विनय त्रिवेणी 5
नाच्ने भन्दा त उसको यो सके दुईजना
निवासी हाल वैकल्पिक रोजगारको क्रममा जापान रहनुभएका समाजसेवी नवीन घिमिरे, उहाँले 15 थान जर्सी र 11 सेट सहयोग गर्नुभएको छ। यो सहयोगको उच्च मूल्याङ्कन गर्दै हामीले यो सम्मान पत्र उहाँको भाइ अर्जुन घिमिरेलाई प्रदान गर्दैछौँ। उहाँहरू सबैलाई उत्तरोत्तर प्रगतिको कामना सहित विजय शुभ दीपावलीको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछौँ।
मायाको चिन्ह पनि दिने एउटा। गाइस देख्न सक्नुहुन्छ है, आजको अब सिसानी भर्सेस बबुवन भएको गेममा चाहिँ हाम्रो सिसानीले चाहिँ समथिङ 2 गोल कि 3 गोल हानेर चाहिँ हाम्रो प्रथम हासिल गर्नुभयो भने चाहिँ अब दोस्रो चाहिँ हाम्रो बबुवन हुनुभएको छ है, जसको लागि चाहिँ एउटा फर्स्टको लागि मेडल लिएर जानुभएको छ भने यतातिर बबुवनको अलरेडी गइसक्नु भयो। अब हाम्रो चाहिँ कार्यक्रम समापन हुनलाई अब केही समय छ है, लास्ट डान्स चाहिँ हाम्रो नाचिराख्नु भयो। अब यस्तै गरी अब अर्को वर्ष पनि हामीहरू फेरि योभन्दा पनि अझै उत्तम तरिकाले राख्ने भन्ने विचारले चाहिँ हामी चाहिँ अहिले चाहिँ बिदाई गर्न चाहन्छौँ। ओके, धन्यवाद।